Hello guys, good morning and नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ गाइस हामी चाहिँ गोठतिर छौँ होइन है। गाउँको गोठालो जिन्दगी यस्तै छ। सो गाइस, यहाँ चाहिँ च्याउ छ। अनि मामाले मही पारेर घिउ निकाल्दै हुनुहुन्छ। बेलुका र बिहानको है मामाजी यो?
हजुर, खै घिउ ठुलो आएन के रे आज त।
हजुर,
आज ठुलो आउँथ्यो हिजोमा।
उहाँ चाहिँ मेरो सासु आमा। नमस्कार सासु आमा, के छ हालखबर? सन्चै हुनुहुन्छ?
ए आसी छ के भने ए बाबु दुःख काट्ने हो नि हाम्रो नु जाडोमा।
सो गाइस, आज चाहिँ यहाँ चाहिँ ढुङ्गे गोठ छ गाइस। मैले अघि च्याउ देखाउन गइरहेको थिएँ त हेर्न सक्नुहुनेछ च्याउ, यो च्याउ। अनि गाइस यहाँ बाहारमा यहाँ पनि च्याउ, यो छुर्पे, यो पनि च्याउ छुर्पे गाइसहरू होइन। सो गाइस यता चाहिँ पारा छ गाइस, सानो सानो दुईटा पारा छ, हेर्न सक्नुहुनेछ। सो यता पनि दुईटा राङ्गो, राङ एक वर्ष राङ्गो गाइस। गाइस यो चाहिँ डुना भैँसी घाँस खाँदैछ। सो बिहानको टाइम हो गाइसहरू होइन, त्यही भएर झिलिमिली घाम लागिरहेछ। सो यता पनि डुना भैँसी हो गाइस, यसले पनि रोल खाइरहेछ। Wow, so beautiful scene guys, हेर्न सक्नुहुनेछ। हिमाल पनि देखिरहेछ गाइस। त्यो चाहिँ बुकी भन्छ है गाइस, त्यसलाई चाहिँ त्यो ठाउँतिर चाहिँ बुकी गाइस। यो चाहिँ गोठ हो, हामी बस्ने गोठ गाइस।
दबाईहरू घाला भारी घाला के भारी
सो गाइस यो पनि गोठ। मामाजी आज सर्ने है हामी?
झर्ने, अब औल झर्ने।
हजुर। अब हाम्रो कति दिनको बसाइ भयो त नि यहाँ?
अब लेकमा बसेर जाडो भयो, लेकमा बसेर जाडो भयो, अब औल झर्ने पऱ्यो नि।
हजुर हजुर, हामी कति महिना बसियो यहाँ?
4 महिना
4 महिना बसियो है।
जेठ असार साउन भदौ 4 महिना बसियो।
हजुर हजुर।
अब जाने औलतिर झर्नु पऱ्यो।
अब यताको च्याउ सकियो, अब तलतिरको च्याउ नि खानु पऱ्यो होइन?
अब रात च्याउ खाने, सेत च्याउ खाने।
हजुर। यसो रात च्याउको अर्डर गरेर यसो चाहिएपछि यसो उहाँलाई खबर गर्ने।
1-2 किलो भाइ अर्डर गरे सुकाइ पकाएर आइदिउँ लागेर।
के राख्ने हो र अहिले राख।
सो गाइस यो चाहिँ मेरो साइला ससुराको गोठ। यी गाइस यता दुईटा पारा छ गाइस धुना।
साइला ससुराको।
यता चाहिँ हाम्रो उहाँ पहिलाको साथी। सो चरा यहाँ चाहिँ चराचरी टक्क यसो फुपू खाना बनाउँदै हुनुहुन्छ।
छोटो हुन्छ कि
हजुर, भरे म खाना बनाउन लागेको छु।
हजुर
अब खाइदिने होला, के गर्ने, अब लेक छार्ने दिन आयो।
हजुर
अब औलो औलो जानु पऱ्यो।
हजुर। अब धेरै बसाइ गरियो के अरे यता होइन, अब झर्ने गाउँतिर।
धेरै बसाइ भयो, बच्चा त्यता त्यो लाग्यो,
हजुर।
अब घर जाने।
भाउजू त आएदेखि झर्नु बसेन नि घर गोठतिर आएदेखि।
अह
उहाँ मामा चाहिँ गोठ ल्याइदिन आउनुभएको, हामी हिजो सँगसँगै आएको, पानीले धेरै उयो गर्यो। मामाजी के भन्न चाहनुहुन्छ यहाँ?
मैले के भने अब लेकको गोठबाट औलो जाने गोठ लिँदैन आने रङ्ग लाग्छ, खुसी लाग्छ।
हजुर हजुर हजुर।
गाई बाउजू गोठ लिन आएको घर जाएको, अहिले भारी बोकी जाने हो।
अब हामी कति घन्टाको यात्रा गर्नुपर्छ त नि?
अब यहाँ त भन्छ त्यही 1-2 घन्टामा अब हिँड्ने, अब 8 बजीतिर हिँड्छन् कि 7 बजीतिर छरे दिन बन्द गरे केटाले।
हजुर
अहिले पानी आउँछ, अहिले छिटो गइजाने नि।
हजुर।
कसले थाहा छैन कुको के हो।
यो।
हेर्न सक्नुहुन्छ है गाइसहरू, यहाँको सिन कस्तो देखिन्छ भन्ने हजुरहरूलाई आउनु मन लाग्छ एकचोटि। त्यहाँ हिमाल देखिन्छ गाइस, तर बादलले चाहिँ अलिकति डिस्टर्ब गरेको छ गाइसहरू होइन। अब यो यहाँको चाहिँ अन्तिम भिडियो यो अर्को साल मात्रै आउँछ गाइसहरू होइन। अर्को साल हामी सबै मिलेर आउनुपर्छ घुम्नलाई गाइस होइन।
ल यहाँ दबाई
सो गाइस, यो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई हेर्दाखेरि? अर्कोचोटि आउनु मन लाग्छ कि लाग्दैन होइन? यसो भन्नुभयो र यसो अर्को सालतिर हो अब चाहिँ आउने। उहाँ जेठान बाख्रा चाहिँ उहाँ जेठानको कतिवटा छन् जेठानजी बाख्रा?
छन् 100 वरपर त्यस्तै छन्।
100 वरपर, 100 अस्ति भन्नुहुन्थ्यो, सायद बढ्यो होला, 110 त्यस्तै भयो होला होइन?
मसिना पाठापाठी त छन् नि, 115-16 वटा होला।
हजुर, हजुरको नाम भन्नु न।
प्रेम कुमार रसाइली।
हजुर, बोङखानी होइन?
हजुर,
तपाईँले त धेरै मान्छेले चिन्नुहुन्छ नि त।
चिन्छन् चिन्ने जतिले। अब
यस, उहाँको कुकुर, भोटे कुकुर हो गाइस।
यहाँ त।
यो चाहिँ गोठ हो है गाइस, 1 2 3 4वटा गोठ छ। यो लामो चाहिँ बाख्रा गोठ हो गाइस, यो पनि बाख्रा गोठ। उहाँ सारू हुनुहुन्छ, उहाँ चाहिँ टक्क भारी लिन आउनुभएको। अब म उहाँसँग कुराकानी गर्छु। सो गाइस, मेरो सारूसँग भेट भइसकेको छु म। सारू नमस्कार, गुड मर्निङ।
ल नमस्कार हजुर।
बिहानको टक्क यहाँको सिनहरू हेर्दा हावापानी खाँदा कति राम्रो देखिन्छ।
ल मर्निङ।
सारू, हजुरको घर चाहिँ कहाँ पऱ्यो सारू?
मेरो घर बङखानी पहिरा।
ए, मलाई चाहिँ थाहा छ, यसो यहाँ गाइसहरूलाई चाहिँ थाहा छैन, त्यही भएर।
ए अँ।
हजुरको नाम?
मेरो नाम तिलबहादुर विश्वकर्मा।
हजुर, पहिला यहाँ चाहिँ खास के कामले आउनुभएको नि?
म यही बाख्रा छन्, बाख्रा अब औलोतिर गोठ झार्नलाई
ए,
आज झर्ने हो।
बाख्रा पनि टन्नै छ है।
ए छ।
ओके गाइस, फेरि भेटौँला।